हेलो गाइस, के छ खबर? आज चाहिँ म साकुरा हेर्न आएको छु होइन। आयुष मसँग मेरो साथमा छन्। आयुषको दुई चार शब्द जाओस् त।
म चाहिँ आज साकुरा मात्सुरी हेर्न आएको छु अनि मलाई यहाँ मजा आइरहेको छ। तर एउटा कुरा भन्न चाहन्छु कि मेरो जापानी साथीहरूले मलाई झुट बोलेर यहाँ जाङक्याङ पोइ गरेर गेम खेलेर यहाँ प्राइज मनी पनि पाइन्छ भनेर भनेको थियो। त्यो चाहिँ मैले भेटाउन सकेको छैन। मलाई त्यहाँ रिस उठिरहेको त्यही।
तिम्रो चाहिँ आज यो फर्स्टचोटि होइन ओकिनावाको एक्सपिरियन्स लिँदैछौ?
मात्सुरी चाहिँ सेकेन्ड हो, साकुरा मात्सुरी चाहिँ फर्स्ट टाइम हो।
ओके, अनि कस्तो लाग्यो साकुरा? नेपालको फुललाई तुलना गर्दाखेरि चाहिँ नेपालको कस्तो फुल चाहिँ साकुरासँग म्याच भयो? कुन फुल चाहिँ?
अब भन्नुपर्दाखेरि अलिकति भन्नुपर्दाखेरि चाहिँ मलाई लाली गुराँस जस्तै लाग्यो, अलिकति मिल्छ, त्यही हो।
ओके गाइज, यस्तै छ होइन। अब मैले तपाईँलाई चाहिँ पछाडिबाट मिल्दैन हौ, ब्याक क्यामेरा गर्न मिल्दैन हौ, यसैले डाइरेक्ट।
हजुर। मिल्दैन।
अहिले चाहिँ तपाईँलाई चाहिँ बोल्ने चाहिँ यो नि आयुष, मिस्टर आयुष। यस्तो छ गाइज, यो चाहिँ वकिनावाको साकुरा हो होइन। हो माथि देख्न सक्नुहुन्छ, उहाँ धेरै भिडभाड छ। आज चाहिँ यहाँ चाहिँ एउटा फेस्टिभल लागेको छ। यसरी तपाईँलाई चाहिँ उहाँ माथि देख्न सक्नुहुन्छ, यस्तो छ होइन। साकुरा भन्ने चाहिँ यस्तो रहेको छ यो फुल चाहिँ। यतापट्टि आज चाहिँ अलिकति भिडभाड छ, यता अरू चाहिँ बच्चा बच्चाहरू खेलिरहेका छन्, भरिपूर्ण मनोरञ्जन लिइरहेका छन्। अनि विदेशी पर्यटक पनि धेरै आउनुभएको छ यो ठाउँमा। यो ठाउँमा चाहिँ आज चाहिँ लास्ट डे, त्यही भएर चाहिँ अलिकति चहल पहल रहेको छ। अरू दिनमा चाहिँ खासै यहाँ ठाउँमा चहल पहल आउँदैन, तर आज चाहिँ अलिक विशेष साकुरा मात्सुरी फेस्टिभल भएको कारणले गर्दाखेरि अलिकति बिजी अनि चहल पहल देखिन्छ है त। यस्तै छ गाइस। ओके, भरिपूर्ण इन्जोय लिनु होला। तपाईँ पनि फेरि समय छ भने चाहिँ घुम्न आउनु होला है त।